पशुपति क्षेत्र विकास कोषको नयाँ नियमावली, कार्यकारी निर्देशक नरहने। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले पशुपति क्षेत्र विकास कोष कर्मचारी सेवा शर्त तथा सुविधा सम्बन्धी नियमावली 2083 स्वीकृत गरी जारी गरेको छ। मन्त्री स्तरीय निर्णय अनुसार कोषको पुरानो नियमावली खारेज गरी पशुपति क्षेत्र विकास कोष ऐन 2044को दफा 21ले दिएको अधिकार प्रयोग गरी कोष सञ्चालक परिषदको अध्यक्ष समेत रहनुभएका मन्त्री खड्गराज पौडेल गणेशले नयाँ नियमावली जारी गर्नुभएको हो। कोषको नयाँ नियमावली अनुसार कार्यकारी निर्देशकको पद हटाइएको मन्त्रालयका प्रवक्ता जयनारायण आचार्यले जानकारी दिनुभयो। कोषमा ऐनले कार्यकारी अधिकार दिएको सदस्य सचिवको व्यवस्था हुँदाहुँदै बसन्त चौधरी सदस्य सचिव भएका बेला नियमावलीमा संशोधन गरी कार्यकारी निर्देशकको व्यवस्था गरिएको थियो। विक्रम सम्वत 2060मा कार्यकारी निर्देशकको व्यवस्था भएपछि पहिलो कार्यकारी निर्देशकका रूपमा सरकारका उपसचिव रामशरण चिमोरियालाई तोकिएको थियो। उहाँको कार्यकालपछि पुरातत्व विभागको महानिर्देशकबाट सेवानिवृत्त हुनुभएका कोषप्रसाद आचार्यलाई कार्यकारी निर्देशकमा नियुक्ति गरिएको थियो। आचार्यपछि कोषकै निर्देशक रमेश उप्रेतीलाई कार्यकारी निर्देशकमा नियुक्त दिएको थियो। उप्रेतीपछि डाक्टर घनश्याम खतिवडा कार्यकारी निर्देशक हुनुभएको थियो। खतिवडापछि कार्यकारी निर्देशक नियुक्त हुनुभएकी लक्ष्मी पुनका विषयमा विवाद भएपछि अदालतबाट हटाइएको थियो। पुनपछि सुभाषचन्द्र जोशी कार्यकारी निर्देशक नियुक्त हुनुभएको थियो। कोषको नयाँ नियमावली जारी भएसँगै बहाल रहेकै अवस्थामा जोशीलाई पनि हटाइएको जनाइएको छ। विक्रम सम्वत 2060 पछि कोषको कार्यकारी निर्देशकमा 6 जनाले काम गरेपछि यो पद नै नरहने व्यवस्था भएको छ।